हेलो, गुड मर्निङ सबैलाई स्वागत छ। आज चाहिँ म यो बाह्रबिसे क्षेत्रमा चाहिँ आज आएको छु होइन। आजको मेरो यात्रा चाहिँ बाह्रबिसे क्षेत्रबाट चाहिँ आज म यो काठमाडौँ होइन, सानोतिनो काम भएर चाहिँ काठमाडौँ जाँदैछु। र आजको माहौल चाहिँ एकदमै गर्मी छ होइन, घाम लागेको छ। र प्लस यो अगाडि चाहिँ यो चाइनातिर जाने बाटो चाहिँ अलिकति यो के अरे पहिरो आएर बाढी आएर चाहिँ एकदम बाटोको स्थिति चाहिँ अलिकति खतम नै भएको छ होइन। जे भयो नि जसो भए पनि आज चाहिँ म यो काठमाडौँको यात्रा गरौँ भनेर चाहिँ आज हिँड्दैछु होइन। अलिकति बस पार्क जानको लागि अलिकति टाढा छ बस पार्क होइन, तै पनि अब अलिकति हिँडेर दूरी केही ल तपाईँको लगभग समथिङ समथिङ 1 किलोमिटर जति हिँड्नुपर्छ, किनकि यो बाटोमा खास त गाडी त हिँड्ने ठाउँ हो जस्तो यो बाटोमा चाहिँ तपाईँको गाडीहरू चाहिँ हिँड्छ होइन, गाडीहरू हिँड्ने बाटो हो। तर भूकम्पले गर्दाखेरि यो तपाईँको भूकम्प अरे यो बाढीले गर्दाखेरि चाहिँ एकदमै नाजुक बनाएको छ होइन। तर गाडी चाहिँ फाटाफुट्टा चलिरहेको छ, अलिकति त्यो एउटा काम चलाउ तरिकाले गराएको छ होइन। र आज चाहिँ म यो मर्निङमा चाहिँ घाममा चाहिँ हिँड्दैछु होइन। अलिकति घाम छ, मौसम अलिकति होइन, अलिकति अब गाह्रो पनि छ, तर भए पनि अब मौसम चाहिँ गर्मी भए पनि चिल्ता तरिकाले चाहिँ म हिँड्दैछु होइन। र हेरौँ कति घन्टाको टाइम लाग्छ मलाई त्यहाँ पुग्नको लागि। र अब मेरो गन्तव्य के अरे यात्राको क्रम सुरु भएको छ है त। फाइनली अहिले चाहिँ म यो झरना क्षेत्रमा आएको छु होइन, झरना क्षेत्रमा आएको छु। र झरना एकदम यो सिन्धुपाल्चोक एरियामा चाहिँ प्राय यस ठाउँमा चाहिँ एकदमै झरना होइन, यो बर्खा महिनामा चाहिँ एकदम झरना पानी रसाएर चाहिँ एकदम झरना झर्ने गर्छ क्या यो ठाउँमा है। अब यो झरना झर्ने गर्छ एकदम। यहाँ बस्दाखेरि पनि होइन एउटा एयर कन्डिसन जस्तो क्या, एयर कुलर जस्तो यहाँ पछाडि होइन, यो ट्याक्कै एयर कन्डिसन कुलर जस्तो ट्याक्क हुन्छ क्या झरना है। झरना देखिएको छ होइन, एकदमै राम्रो छ झरना होइन। अब जसो नुहाउनुको लागि चाहिँ एकदम बेस्ट छ जस्तो लाग्छ मलाई चाहिँ होइन, तर म चाहिँ नुहाएको छैन, तर रमाइलो छ त्यो यहाँ त्यो झरनाको उसमा चाहिँ हेर्दाखेरि। यो पछाडि मेरो चाहिँ यो पछाडि भोटेकोशी नदी होइन, यो भोटेकोशी नदी पछाडि मेरो भोटेकोशी नदी छ होइन। र त्यो उसमा चाहिँ झरना एकदमै झरना झरिरहेको छ होइन, मनै आनन्द हुन्छ क्या, शीतल हुन्छ, चिल हुन्छ क्या होइन। जिन्दगीमा के छ र होइन, अब रमाइलो गर्नुपर्छ, घुम्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र फाइनली म चाहिँ यो झरना क्षेत्रबाट अब अगाडि बढ्दैछु, अब बजार साइडतिर आउँदैछु होइन। अब बजार साइडमा त्यहाँपछि गाडी चढ्छु होला काठमाडौँको लागि।
हिँड्दै जाने क्रममा यहाँ बजार क्षेत्र प्रवेश हामी गरिसकेका छौँ र सँगसँगै यो बाह्रबिसे बजार क्षेत्र हामी चाहिँ प्रवेश गरे सँगसँगै अब यहाँको होइन स्थितिहरू एकदमै अब बाटो भएको हुनाले अलिकति सुनसान जस्तो छ होइन, किनकि त्यो पहिरो गएको जुन बाटो छ नि त्यसले चाहिँ अलिकति सुनसानै बनाएको छ बाटो होइन। त्यसो गाडीहरू चल्न पाउँदैन कि, फाट्ट फुट्ट केही अब यसो चल्छ, किनकि हरेक टाइममा उताबाट आएको ठाडो खोलाले चाहिँ फालिदिइरहन्छ कि त्यो पुल, अनि फेरि बनाउँछ, फेरि फालिदिन्छ, फेरि बनाउँछ, फेरि फालिदिन्छ होइन। त्यसले गर्दाखेरि अहिले फेरि बन्दैछ, त्यसले गर्दाखेरि अलिक टाइम लाग्छ र हामी बजार प्रवेश होइन गर्दैछौँ। राम्रो छ होइन। यो इन्द्रावती यो भोटेकोशी जोड्ने पुल होइन हो यो पुल चाहिँ होइन, यस नेपालको झन्डा पनि राखेको छ, रमाइलो छ यो पुल पनि राम्रो छ होइन। यहाँ अस्ति भर्खर एउटा मान्छेले पनि सुसाइड गर्नुभएको छ कि होइन, यहीँबाट भन्दा खै के पिर पऱ्यो त्यो त थाहा भएन होइन, तर मान्छे अलिकति टेन्सनमै थियो हुनुहुन्थ्यो जस्तो लाग्यो होइन। यो पुल क्रस गरेपछि हामी चाहिँ बस पार्कमा आइपुग्छौँ, यो बस पार्कमा आइपुग्छौँ र त्यसपछि हामी त्यहाँ गाडी चढेर चाहिँ काठमाडौँको यात्रा चाहिँ सुरु गर्छौँ होइन। ल हामी नजिक नजिक चाहिँ बस पार्कको उसमा आउँदैछौँ। र हामी भर्खरै बस पार्क एरियामा चाहिँ आइपुग्यौँ होइन। यहाँ बसले चाहिँ डोकोहरू बोकेर चाहिँ काठमाडौँ लिएर जाँदैछ होइन। र हामी नजिक नजिक बस पार्कको नजिक हामी आइसकेका छौँ होइन। र म चाहिँ गाडीमा चढिसकेँ होइन। र मैले यो 6 नम्बर सिट पाएको छु र खासै मैले अगाडि बसेर यसो भिडियो गरौँ कि भन्ने सोचेको थिएँ, तर मैले अगाडि सिट पाइनँ र पछाडि पाएँ बसेको छु। गाडीको यात्रा सुरु भएर मैले झ्यालबाट होइन बाहिरको भिडियोहरूलाई क्याप्चर गर्दै गर्ने क्रममा चाहिँ यो चाहिँ जुडेको पहिरो भन्ने ठाउँ हो, जुन चाहिँ प्रत्येक वर्ष चाहिँ यो जुडेको पहिरोले चाहिँ बाटो अवरोध गर्छ र सिन्धुपाल्चोक जिल्लामा सबैभन्दा धेरै आउने पहिरो भनेको यो जुडेको पहिरो हो, जहाँ चाहिँ आकुवाई गर्छ। अहिले चाहिँ हामी जुडेको पहिरोमा परेर चाहिँ त्यहाँ पहिरो सफा गर्दैछ, एकछिन गाडी ब्लक भएर रोकिरहेको छ है। र चारैतर्फ चाहिँ एकदम रमाइलो वातावरण छ होइन, अगाडि हेर्न सकिन्छ पहाड होइन, उता गाडी आउने भएकाले चाहिँ रोकिरहेको छ क्या होइन, त्यसले गर्दाखेरि अलिकति टाइम लागेको हो। र यो भ्यूहरू हेर्दाखेरि चाहिँ लाग्छ होइन एकदमै रमाइलो छ। त्यो डाँडा माथिबाट चाहिँ पहिरो आउँछ क्या, हो त्यही डाँडाबाट आएको आइ आएको आइ आएको आइ गर्छ पहिरो होइन, रोकिँदैन, पानी पऱ्यो कि आइहाल्छ यो ठाउँमा। पहिला एकचोटि आएर जुडेको पहिरो आएर चाहिँ यो बाटो पुरै ब्लक गरेर हिँड्ने अवस्था थिएन होइन। यहाँ बेला बेलामा चाहिँ स्ट्यान्ड बाई रूपमै राख्छ होइन, सफा गर्ने त्यो भेहिकलहरू राख्छ, जेसिबीहरू। र जुडेको पहिरो सँगसँगै मैले यो अहिले सिन्धुपाल्चोकको खुराङ बजारमा आइपुगेको छु होइन। म्युजिक सुन्दै मिठा मिठा गीतहरू सुन्दै खुराङ बजारमा आएको छौँ हामी चाहिँ। यो खुराङ बजार है, सानो बजार भए पनि एकदमै चाइना बोर्डरको नजिकको बोर्डर बजार एकदमै रमाइलो छ। प्रायः चाहिँ एकदमै चलेको बजार हो यो पनि होइन, राम्रो छ यो खुराङ बजार है। यो बजार तपाईँहरू आएपछि कुनै बेला देख्नुहुन्छ यो खुराङ बजार होइन, एकदमै राम्रो बजार हो, एकदम व्यवस्थित बजार, एकदम होइन चलेको बजार पनि हो। यो सिन्धुपाल्चोक अन्तर्गत एउटा राम्रै बजार हो यो पनि होइन। राम्रो ठुलै छ बजार, त्यस्तो सानो भन्न मिल्दैन, ठिकै छ, ठुलै छ। खुराङ बजार सँगसँगै केही किलोमिटर टाढा होइन परेको यो खाडीचौर बजार, यो पनि चाइना नाका नजिकैको बजार हो। हिँड्दै क्रममा चाहिँ मैले चाहिँ यो दोलालघाट क्रस गरिसकेँ होइन। त्यहाँ अलिकति भिडियो बनाउने मौका पाइनँ किनभने गाडी अलिकति रोकेन होइन, पर्सनल गाडी हुन्थ्यो भने बनाउँथ्यो होला। र दोलालघाट पार गरिसकेपछि यो चाहिँ अब जस अब काठमाडौँ काभ्रे लाग्यो होइन, सिन्धुपाल्चोक छोडेर काभ्रे लाग्यो। जुन यो देख्नुहुन्छ डाँडाकाँडा होइन, कति राम्रो छ, पानी परिसकेपछि हरियाली है, सुन्दर देखेको छ है पहाडतिरको मनमोहक दृश्यहरू है। यो सबै हरियो देखेको चाहिँ बाबियो है, बाबियोहरू चाहिँ अब पानी परिसकेपछि पलाइरहेका छन् होइन। मौसम चाहिँ एकदमै चिसो छ होइन, घाम थोरै थोरै घाम लागेर चाहिँ चिसो महसुस भएको छ। गाडीको हावाले त्यसैमाथि अलि आनन्द महसुस गराएको छ होइन। र हाम्रो यात्रा चाहिँ काठमाडौँ नजिक नजिक हामी पुग्दैछौँ। अबको लागि समथिङ अबको 2 घन्टा 1-1.5 घन्टामा समथिङ हामी पुग्छौँ होला होइन। अनि यो गाडीको यात्रा गरे सँगसँगै होइन अब हाम्रो यात्रा पनि नजिक नजिक हुँदैछ। दोलालघाट सँगसँगै हिँड्ने क्रम सँगसँगै अब चाहिँ म यो मेलम्ची बाटो जोड्ने, मेलम्ची अब फेरि सिन्धुपाल्चोक आउँछ होइन, मेलम्ची र यो उसको दोलालघाटको जुन बाटो छ त्यो छोड्ने 0 किलो भन्ने ठाउँ नजिक हामी आइपुग्दैछौँ होइन। अब जस अब नजिक नजिक आउन लागिसक्यो र फाइनली हामी चाहिँ त्यो 0 किलोको ठाउँमा हामी आइपुगेका छौँ। यो 0 किलो जुन चाहिँ लगभग 0 किलो काभ्रे होइन, अब धुलीखेलहरू बनेपाहरू क्रस गर्दै अब हामी चाहिँ होइन, मैले त्यो ठाउँको भिडियो बनाउन पाइनँ, धुलीखेल त्यो काभ्रेतिरको होइन, त्यो ठाउँको मैले बनाउन पाइनँ, बनेपातिरको बनाउन पाइनँ होइन। यो चाहिँ धुलीखेलको यो देखेको यो धुलीखेल त्यो बजार तल पर्छ, धुलीखेल बजार त्यहाँको हो। त्यहाँको भिडियोहरू बनाउन पाइनँ होइन, गाडीको यात्रा त्यस्तै त्यस्तै भएर। तर भए पनि मैले गाडीको यात्रा सँगसँगै मैले लिएको पिक्चरहरू होइन, यो भिडियोहरू। र म नजिक नजिक अब केही समय पश्चात चाहिँ काठमाडौँ आइपुग्छु होइन। र फाइनली म यो काठमाडौँ भन्ने यो ठाउँमा आइपुगेँ होइन। लगभग मलाई 3 घन्टा 3.5 घन्टा लाग्यो, 4 घन्टा लाग्यो होइन यहाँ आइपुग्न। र यहाँ मौसम चाहिँ एकदमै बादल गरेको छ, राम्रो छ आजको मौसम काठमाडौँमा। अहिले फाइनली आइपुग्यो होइन।